दर्शकवृन्द, अहिले हामी पशुपति आर्यघाटमा छौँ। यति बेला नक्कली प्रचण्डको रूपमा चर्चा कमाएका कलाकार घनश्याम गौतमको पार्थिव शरीरलाई अन्त्येष्टि गरिँदैछ। परिवार र आफन्तजनको रुवाबासी भएको छ भने श्रीमती बेहोस नै भएकी छन्। गैराती 12 बजे भक्तपुरको क्यान्सर अस्पतालमा उनको उपचारको क्रममा निधन भएको हो। घनश्याम लामो समयदेखि पेटको क्यान्सरबाट ग्रस्त थिए। उनी 2 वर्षदेखि पीडित थिए। चर्चित टिभी सिरियल मेरी बासैमा गौतम नक्कली प्रचण्ड पात्रका रूपमा चर्चित थिए। अल्पायुमै संसारबाट बिदा लिएका उनले विभिन्न हास्य श्रृङ्खला, गाई जात्रा कार्यक्रम तथा स्टेज कार्यक्रममा पनि प्रस्तुति दिएका थिए। 1.5 महिना अघि उपचारको लागि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा भर्ना भएका थिए। अवस्था थप जटिल भएपछि केही दिन अघि उनलाई काठमाडौँको क्यान्सर सेन्टरमा भर्ना गरिएको थियो। उनकी श्रीमती युगज्योति पनि कलाकार हुन्। उनी टेलिसिरियलहरूमा अभिनय गर्छिन्। घनश्याम र युगज्योतिका सन्तान छैनन्। यो जोडीको कलाकारिता यात्रा सङ्घर्षमय थियो। निरन्तर अभावै अभावबाट गुज्रिरहँदा युगज्योतिले श्रीमान गुमाएकी छन्।
पहिला केटाकेटीदेखि नै टेलिभिजनमा नक्कली प्रचण्डको रूपमा देखिरहेको हो। त्यसपछि आइसके पछाडि मैले चाहिँ दाइसँग ठ्याक्कै सँगै स्क्रिनमा काम गर्ने मौका चाहिँ पाइनँ। अनि युगज्योति दिदी उहाँको वाइफसँग चाहिँ मैले धेरै कामहरू गरेँ, थुप्रै कामहरू गऱ्यौँ हामीले, गोलमालमा पनि सहकार्य गऱ्यौँ। त्यति बेलादेखि नै दाइसँग कनेक्टेडै थिएँ म। अनि पछाडि बिरामी हुँदाखेरि पनि मैले दुईचोटि जति भेट्न पनि गएँ होइन। अब धेरै ठुलो अनुभव त छैन दाइसँग काम गर्दाखेरिको, हरेक कुराहरूको अनुभव त छैन। त्यस।
दाइले चाहिँ कसरी चिन्दै आउनु भएको थियो उहाँलाई?
घनश्यामजी एकजना राम्रो कलाकार हुनुहुन्थ्यो। टेलिभिजनको पर्दादेखि लिएर स्टेजदेखि लिएर सँगसँगै उहाँ राम्रो लेख्ने मान्छे, साहित्यकार पनि हुनुहुन्थ्यो। हामी ठ्याक्कै टेलिभिजनमा स्क्रिन सेयर गरेको चाहिँ मेरी बासैताका हामी सँगै काम गऱ्यौँ। त्यस पछाडि भनेको गाई जात्राको बेला हामी सँगै हुन्थ्यौँ। र बिरामी उहाँलाई चाहिँ अब क्यान्सर जस्तो एकदमै घातक रोग लाग्यो अरे भन्ने थाहा पाइसकेपछि भेट्न पनि गएको थियौँ भक्तपुर क्यान्सर अस्पतालमा। उहाँ आफै बिरामी चाहिँ एकदमै ठुलो आत्मबल थियो उहाँमा, जस्तो म यसलाई चाहिँ जित्छु भन्ने आत्मबल लिनुभएको थियो। तर वास्तविकता मेडिकल्ली डक्टरले चाहिँ अलिकति क्रिटिकल छ भनेर भनिसकेको थियो उहाँको मिसेसलाई, बिरामी स्वयंलाई चाहिँ सायद थाहा थिएन होइन। अनि त्यतिखेरै चाहिँ हामीले लगभग लगभग हाम्रो युगज्योतिजीसँग उहाँको मिसेससँग कुरा भएको थियो। अनि यस्तो यस्तो भन्नुभएको छ डक्टरले भनिरहँदा पनि होइन, बिरामीको आत्मबल आफैमा 50% चाहिँ रोगको उपचार हुन्छ क्या। त्यसले आत्मबल दह्रो भयो भने चाहिँ सबैभन्दा ठुलो चाहिँ बिरामीले आत्मबल बलियो बनायो भने अझ धेरै बाँच्न सक्छ। त्यो हिसाबले यति चाँडै अब यस्तो भइहाल्ला भन्ने सोचिएको थिएन। अब फेरि अहिले अब त्यतिखेर भेट्यो, फेरि अहिले पनि हिजो मात्रै पनि कुरा भएको थियो हाम्रो सुमन सागर जङ्केसी, हामी हाम्रो अर्जुनजी, अर्जुन घिमिरे पाँडे भेट्न जाउँ भन्ने प्लानिङ हुँदै थियो। अब आज यस्तो सुन्यो, यसबाट एउटा राम्रो लेसन के भने कहिले पनि कुनै पनि काम चाहिँ भोलि भनेर राख्नु हुँदैन होइन। मान्छेको भोलि कहिले नआउन पनि सक्छ क्या, आज नै अन्तिम हुनसक्छ। त्यसकारण मलाई त्यो अलिकति पछुतो छ, एकपटक भेट्न पाए भए हुन्थ्यो, भेट्न फेरि जाने योजना बनाएर जाने भनेर त्यो दिनभरि म कुरेँ पनि, सुमनजी पनि व्यस्त हुनुभएपछि अनि एक्लै जान पनि, एक्लै भन्दा पनि दुई तिनजना साथीहरू जाउँ भन्ने हिसाबले दिनभरि म कुरेँ, गइएन। अब आज गइन्थ्यो होला सायद, अब आज बिहानै यस्तो खबर सुन्यो। उहाँको आत्माको शान्तिको कामना गर्दछौँ र सँगसँगै युगज्योति लगायत उहाँका सम्पूर्ण परिवारहरूमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। सँगसँगै अब यत्रो तपाईँहरूले खिचिसकेपछि एउटा कुरा एकदमै भन्न मन लागेको कुरा चाहिँ हामीले मेन यो चाहिँ भनौँ जनताका बेसिक निड्स स्वास्थ्य र शिक्षा। सरकारले जतिसुकै हामी सुरुङ मार्ग पनि हामीलाई चाहिँदैन, हामीलाई रेलमार्ग पनि चाहिँदैन, हामीलाई ती कुराहरू चाहिँदैन, तर नेपाली जनता भएर हामी नेपाली भएर चाहिँ बाँचिसकेपछि कमसेकम औषधि उपचार गर्ने खर्चको अभावले कसैले मृत्युवरण गर्नु नपरोस्।
एउटा राम्रो अभिनय गर्ने एउटा राम्रो स्वभावको कलाकार घनश्याम गौतम, उसलाई उसको चाहिँ टाइटल नक्कली प्रचण्ड भनेर चिनेको हो मैले पनि। तर ऊ व्यक्तिगत रूपमा पनि अत्यन्त मिलनसार, सबैलाई सम्मान गर्ने, आफूभन्दा त पछिल्ला पिँढीकोलाई माया गर्ने स्वभावको थियो। आज यही पशुपतिमा हामीले उसको अन्त्येष्टिमा उसको अन्तिम श्रद्धाञ्जली दिन पर्दाखेरि अत्यन्त दुःख त छ, किनभने हामीले ऊ बिरामी भएको थाहा पाउन साथै हामीले धेरै माध्यमबाट कहाँबाट हुन्छ उसको औषधि उपचारको लागि हामी लागि पऱ्यौँ। देश विदेशका दाताहरू, चलचित्रकर्मीहरू, पेसागत सङ्घ संस्थाहरू धेरैले उसलाई सहयोग गरेको हो होइन। तर सबैभन्दा पहिला मैले थाहा पाएर कृष्ण कणेलजी, हाम्रो सुरज पराजुली, हाम्रो जुन मिडियाको भाइ हो, उहाँ पनि गएर सहयोग गरेपछि धेरैले झन् थाहा पाउनुभयो र धेरैले सहयोग गर्नुभयो। र आज दुःख लाग्छ कि हामीले धेरै प्रयास गर्दा गर्दा पनि हामीले माया गरेको भाइलाई बचाउन खोज्दा खोज्दा पनि हामीभन्दा पनि बढी माया गर्ने भगवान् हुनुहुँदो रहेछ, भगवान्को प्यारो हुनुभयो, दुःख लाग्छ।
एउटा कुरा दुःखमा पनि दुःख, हामीले सुनेअनुसार उहाँको आर्थिक अभावले गर्दा अब यहीँ सबको व्यवस्थापन गर्ने कुरामा पनि समस्या आएको कुरा बाहिर आयो। अर्कोतर्फ कलाकार आफैमा त्यति धेरै नाम, तर दामको अभावले गर्दा यो खालको अवस्था सिर्जना भइरहेको छ। यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
त्यो विषयमा पनि मैले सुने। वास्तवमा मैले अघि नै भने हामीले उसलाई प्रयास धेरै गऱ्यौँ, औषधि उपचारमा हामीले धेरै सहयोग गरेका हौँ र अहिले पनि म सबै ती दाताहरूप्रति, त्यो सङ्घ संस्थाप्रति म आभार प्रकट गर्न चाहन्छु भाइ घनश्यामको तर्फबाट के गर्नुभयो, तर प्रयास असफल रह्यो हाम्रो। र अब त्यत्रो सहयोग गर्दा गर्दै पनि अब अहिले आएर एउटा कलाकारहरूले हाम्रो राष्ट्रको लागि आफ्नो कलाको माध्यमबाट योगदान दिएकै हुन्छन् र अन्तमा उहाँहरूले जल्ने सुद्धा पनि उहाँलाई चाहिँ पैसा नभएर दुःख पीडाहरू हामीले धेरै देखेका छौँ, धेरै सुनेका पनि छौँ। त्यो नहोस् भन्ने बित्तिकै मैले चाहिँ के सोचेँ भने बिहान बितेको थाहा पाउनु साथ मैले 7:05 मैले उहाँको परिवारलाई फोन गरेँ। घनश्यामकै नम्बरमा मैले फोन गर्दाखेरि एउटा समीक्षा बहिनीले फोन गर्नुभयो, उठाउनु भयो, दाइ हामी त लान लगाइसक्यो भने कमसेकम कलाकार सङ्घलाई अथवा म त जुन बेला नि म छु नि त उसँग कन्ट्याक्टमै थिएँ, रविन दाई यस्तो भयो के गर्ने भनेर एक शब्द सोध्नु भयो भए राम्रो हुन्थ्यो बहिनी भने त्यहाँ डिस्कस धेरै गर्न चाहिनँ। उहाँबाट अहिले म यहाँ आउँदा थाहा पाएँ कि हस्पिटलमा धेरै बेरसम्म राख्नु नदिएको हुनाले यहाँ लिएर आएको भनेर, नत्र हामीले चाहिँ प्रत्येक पटक हामीले जोसुकै कलाकारहरूलाई पनि हाम्रो कलाकार सङ्घको परिवार होस् अथवा देशका लागि के गर्नुहुने कला संस्कृतिका कलाकर्मीहरूलाई चाहिँ हामीले चाहिँ भ्याएसम्मका श्रद्धाञ्जलीको लागि सबैलाई अनुरोध गरेर बोलाउने, त्यसपछि उहाँको पवित्र हृदयले चाहिँ उहाँलाई अन्त्येष्टिको लागि अन्तिम श्रद्धाञ्जली गर्ने कार्यक्रम राख्ने गरेको थियो, तर त्यो हामी दुर्भाग्य हुन सकेन। आउँदा आउँदै फेरि मैले के सुने भने पैसाको अभाव भयो कि उहाँले चाहिँ अब यो अन्त्येष्टि गर्नलाई पनि दाह संस्कार गर्नलाई पनि पैसाको अभाव भयो भन्ने सुने मैले। सुनेपछि म दौडेर आउँदै थिएँ, मैले थाहा पाउन साथ त्यसपछि सुरज पराजुलीजीलाई मैले भनेँ, भाइ म त त्यहीँ जान्ला हस्पिटल भने, अन्त्यमा गएको रे उहाँ पनि फर्केर यता आउनुभयो र बाटोमा उहाँले पनि त्यस्तै नराम्रो कुरा सुन्नुभएछ कि फेरि उही कलाकारहरूले कमसेकम जल्नलाई पनि कसैको हात फैलाउनु पर्ने, चन्दा उठाउनु पर्ने एउटा विडम्बना हुन लाग्यो भन्ने थाहा पाएपछि हामीले त जानकार छ, हामीलाई थाहा छ नि। अहिले चलचित्र विकास बोर्डको कल्याणकारी कोष छ।
लामो समयसम्म उहाँले सङ्घर्ष गरिरहनु भएछ हस्पिटलमा। तर उहाँको करिब करिब किमोहरू पनि दिएर करिब करिब ठिक भइसकेको थियो भन्ने कुरो पनि मैले सुनेँ। अब पछि अन्तिममा उहाँको सायद त्यो अब उहाँले कष्ट पाउनु बाहेक अरू केही पनि मान्छे परिवारले पनि बरु चाँडै नै मुक्ति पाउनु नै त्यो ऊ थियो, त्यसैले मुक्ति पायो। अब यसैमा ठिक छ। अब उहाँले गरेका क्रियाकलाप, उहाँले गरेका अभिनयहरूको सम्झना मात्रै रहन्छ।
तर मसँग कुराकानी भएअनुसार हिजो छोडी अस्तिको दिन मात्रै घनश्यामजीसँग मेरो कुराकानी भएको थियो सिनामङ्गलमा होइन।
हजुर हजुर हजुर,
उहाँले भन्नुभएको थियो अब चाहिँ म बाँचेँ है भनेर त्यति हाँसेको मान्छे अचानक हिजो यो घटना सुनेर हामी पनि दुखित छौँ।
हो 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 हो। अब यो भन्नै सकिँदैन, यो चाहिँ अचानक यो घटना घट्यो। अब आजको लागि हामी कलाकारहरूको लागि एउटा कालो दिनै जस्तो भयो। शोक मनाउनु बाहेक केही पनि छैन।
जस्तो हजुर हस्पिटलमा भेट्न जानुभयो कि भएन?
म गइनँ। मेरो वास्तविक भन्ने हो भने घनश्याम गौतमसँग मेरो भौतिक रूपमा मेरो उहाँसँग भेट भएको छैन, अहिलेसम्म भेट भएको छैन है, कहीँ पनि सहकार।
ए अहिलेसम्म भेटै भएको छैन, बिचमा कुनै सहकार्य भएन कलाकार क्षेत्रमा।
तर उहाँले गरेका अभिनयहरू, उहाँका कला चाहिँ मैले युट्युबबाट र अन्य उसबाट चाहिँ मैले हेर्ने गरेको थिएँ।
तर आर्थिक अभावको कारणले गर्दा उहाँको मृत्यु हो भन्ने कुरा नि छ नि एक किसिमको।
अब त्यो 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 हो, त्यो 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 पनि होला, तर के भने कति सङ्घ संस्थाले त्यसलाई साथ सहयोग पनि गरेका छ। तर अब यो लामो समयसम्म यो बिरामी भइरहँदाखेरि परिवारलाई पनि अलिकति गाह्रै हुन्छ। अब यो मूलत कलाकारहरूको लागि हेर्नुपर्ने संस्थाहरू छ, जस्तै चलचित्र विकास बोर्ड छ, अलि अन्तिममा आएर सहयोग गर्यो। जस्तै सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान छ, सरकारी निकाय, साहित्यिक एकाडेमीहरू छन्, यिनीहरू सबले हेर्नुपर्ने हो। तर सधैँ हामी कलाकारहरू मात्रै जुटेर कलाकारले मात्रै यो गर्नु पनि यो अलि राम्रो छैन। राज्यले एउटा कोष अलग्गै कलाकारको लागि गरिदिनुपर्छ भन्ने मेरो भनाइ छ।
खासमा चाहिँ कलाकारहरूमा चाहिँ पछिल्लो समयमा चाहिँ पैसा अभावले गर्दा रोगले थलिएको कुराहरू आइरहेको छ नि त होइन, यो विषयलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
कलाकारले भ्रष्टाचार गर्ने अप्सन छैन नि त कलाकारसँग।
हामी कलाकार भएको र तपाईँ मिडियाकर्मी भएको हुनाले हाम्रो कुरा देख्नुभयो, किनकि कलाकार सेतो पर्दा हो, परबाट सानो दाग पनि परैबाट देखिन्छ। हामीभन्दा धेरै अन्य पेसामा लागेकाहरू औषध उपचारको अभावले मरिरहेछन् र उनीहरूको त चन्दा उठाइदिने अभियान पनि चल्दैन क्या। कलाकार एउटा बिरामी भएर थलियो भनेपछि सारा मान्छेलाई थाहा हुन्छ, ल अलिकति पैसा उनीहरूले सहयोग गरौँ, उसलाई बचाउँ भन्ने अभियान चल्छ। तर हामीभन्दा सयौँ गुणा धेरै सामान्य मान्छेहरू चाहिँ थलिएर मरिरहेछन्, न उनीहरूको लागि कसैले अभियान गर्छ, चलाउँछ। त्यसकारण हामी हाम्रो पेसालाई मात्रै मैले केन्द्रित भएर भन्ने भन्दा पनि गभर्मेन्टको नीतिमै, पोलिसीमै एकदम रुट लेभलबाट पढाइ, शिक्षा र स्वास्थ्य, यो दुईवटा कुरा मात्रै सरकारले हेरिदिने भने सबै कुराहरूको निदान हुन्छ क्या। अब कलाकार हामी हाम्रो पेसा हुनाले हाम्रो पेसाको मात्रै मैले कुरा गरिरहेको छुइनँ, समग्र सबैको, किनकि कलाकारहरू पब्लिक फिगर भएको हुनाले उनीहरूको चाहिँ घरका झगडाहरू पनि पब्लिकले थाहा पाउँछन्, मिडियामा आउँछ, सामान्य कुराहरू पनि मिडियामा आउँछ, औषध उपचारको अभावको कुरा पनि मिडियामा आउँछ। तर मिडियामा नआउनेहरू त कति छन् नेपालमा?
जस्तो अब उहाँकै कुरा गर्दा यहाँले मेरी बासै गाई जात्राको काम गरेको त्यो सहकार्यको कुरा गर्नुभयो, उहाँले के भनिरहनुहुन्थ्यो, उहाँको सबैभन्दा यहाँलाई मनपर्ने कुरा कसरी सम्झाउनुहुन्थ्यो होला अथवा कसरी यहाँलाई चाहिँ सहकार्यको हिसाबमा एकदमै भुल्नै नसकिने उहाँको कुनै कुराहरू छ?
म आफैमा भुल्न नसकिने मान्छे हो।
तर पनि उहाँले चाहिँ के भनिरहनुहुन्थ्यो?
अनि अब उहाँले ठ्याक्कै धेरै कुराहरू भन्नुहुन्थ्यो, अब त्यो के के भनिरहनुहुन्थ्यो भन्दा पनि उहाँ राम्रो एकदमै सिर्जना गर्ने मान्छे हो, राम्रो कला भएको मान्छे हो, राम्रो मान्छे हो। सबभन्दा पहिले त राम्रो मान्छे क्या, मान्छे आफैमा राम्रो हुनुपर्छ नि त फेरि, होइन? कलाकार मात्रै राम्रो भएर मान्छे सामान्य जीवनमा चाहिँ राम्रो छैन भने फेरि त्यसले पनि गर्छ। तर उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो, मसँग जति सङ्गत गर्नुभयो राम्रो हुनुहुन्थ्यो, राम्रा कुराहरू मेमोरीमा छन्।
पवन सरले कस्तो पाउनुभयो उहाँसँग काम गर्ने त्यो अवसर भयो कि के भयो?
काम गर्ने सँगै स्क्रिन सेयर गर्ने अवसर मैले पाइनँ, त्यो भएर त्यस्तो धेरै डिटेल कुरा थाहा छैन। तर भेट भइरहन्थ्यो। अस्ति हस्पिटलमा हामी भेट्न जाँदाखेरि पनि मलाई उहाँले thank you भन्नुभयो क्या। हाम्रो चाहिँ जस्तै कमेडी दरबार हेर्नु हुँदो रहेछ उहाँले बेडमा बसेर, अनि मलाई जे भए पनि बिरामी भएको बेडको यस्तो अवस्थामा मलाई हँसाइदिरहेछौ, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्नुहुन्थ्यो। त्यति बेला मलाई बहुत खुसी लागेको थियो होइन। बिरामी मान्छेलाई, त्यो अवस्थाको मान्छेलाई हँसाउन पाउनु जस्तो प्यारो चिज चाहिँ केही पनि हुँदैन रहेछ जस्तो फिल भएको थियो त्यति बेला मलाई। अनि
एकपल्ट हाँस्दा कमसेकम एक दिन भए पनि आयु बढ्छ अरे क्या मान्छे।
हो यो
सत्य हो, हाँस्यो भने आयु बढ्छ भनेर सही हो। त्यो भित्रैदेखि
हाँसो अधिकांश रोगको उपचारै हो भन्ने कुराहरू।
धेरैवटा ज्ञानेन्द्रियहरू चाहिँ त्यो सक्रिय हुन्छ कि।
त्यो हजुर आफूले पनि महसुस गर्नुभएको छ?
त्यो डेफिनेटली हो। हाँस्नु त्यत्तिकै मान्छे हाँस्दैन नि त, त्यसले गर्दाखेरि चाहिँ ती कुराहरू छन् है।
यसको लागि छ नि एउटा कुरो मैले के सोध्न चाहेँ भने पछिल्लो समय धेरै कलाकारहरू क्या यति राम्रो काम गर्नुहुन्छ, दर्शकले यति धेरै मन पराउनुहुन्छ, तर अन्तिम अवस्थामा लास जलाउने पनि पैसा नहुने कारण के रहेछ? कलाकारहरूलाई निर्माताले पैसा दिनु हुँदैन, त्यो एउटा गम्भीर प्रश्न रहेछ।
यसको त अघि जवाफ दिएँ जस्तो लाग्छ मलाई, होइन? लगभग लगभग मैले ओभरअलमा दिइसकेँ। कलाकारको मात्रै होइन, सबैको त्यस्तो हुन्छ कि उहाँले कमाएको कुराहरू चाहिँ सायद उहाँको परिवारको शिक्षा दीक्षामा, स्वास्थ्यमा खर्च भइसकेपछि सेभिङ नभएपछि त अन्तिम अवस्था धेरैको नभनौँ, त्यो जसको भएको छ त्यो चाहिँ तपाईँले नोटिस गर्नुभएको हो। अभाव नभएको मान्छेको चर्चा हुँदैन। त्यस कारणले अब केहीको हुन्छ, त्यो सबैको हुन्छ, कलाकारिता मात्रै होइन, सबभन्दा पहिले हामी मान्छे हौँ, यो देशका नागरिक हौँ, होइन? त्यसकारण सबैको हुन्छ, कलाकारको देखिन्छ, त्यति मात्रै फरक हो। अब त्यही नै हो।
गरेको छैन 15।